यहाँहरूलाई फानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण गरिरहनुभएका साथीहरूलाई केही समस्या भएको छ भने हामीलाई जानकारी गराउनुहोला। यहाँहरूको सुविधाको लागि हामीले यथाशक्य प्रयास गर्नेछौँ। धन्यवाद नेपाल पत्रकार महासंघका महासचिव हुजी मगरज्यू, नेपाल अमेरिका पत्रकार संघका अध्यक्ष भोला आचार्यज्यू। अब हामी कार्यक्रमको अर्को सत्रमा जाँदैछौँ। यसका लागि हामीले नेपालको राष्ट्रिय गान र अमेरिकाको राष्ट्रिय गानको कार्यक्रमलाई ल्याएका छौँ। यसका लागि विवेचना निरौला र उहाँको विद्यार्थीहरू, उहाँहरूले तयार गरिरहनु भएको नेपाली स्कुलमा अध्यापन गराइरहनु भएको विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि आएर नेपाली राष्ट्रिय गान र अमेरिकी राष्ट्रिय गान गाइदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। नेपाल अमेरिका पत्रकार संघ नेजाले यस वर्ष केही महत्त्वपूर्ण कामहरूको सुरुवात पनि गरेको छ। यस संस्थाको जीवनका लागि एउटा ठोस उपलब्धिको रूपमा हामीले लिएका छौँ। हामीले यसभन्दा अगाडि निरन्तरता दिँदै आएको नेजा ग्रामीण पत्रकारिता पुरस्कारको अतिरिक्त यसपटकबाट नेजा सामुदायिक पत्रकारिता पुरस्कारको पनि स्थापना गरिएको छ। आमा फाउन्डेसन, जसले हामीलाई यो पुरस्कार स्थापना गर्नको लागि स्पोन्सर गरेको छ, उहाँहरूप्रति हामी आभारी छौँ। यो पुरस्कार यो वर्ष हामीले 3 जना पत्रकार साथीहरूलाई स्वतन्त्र एउटा समिति बनाएर छनौट गरेका छौँ। एउटा समितिले स्वतन्त्र रूपमा त्यसको छनौट गरेको छ र त्यो पुरस्कृत साथीहरूलाई पनि मैले अहिले मञ्चमा देखि हाम्रो यो दर्शक दीर्घामा देखिरहेको छु। उहाँहरूलाई केही समय पछाडि हामी पुरस्कारको लागि बोलाउने नै छौँ। त्योभन्दा अगाडि कार्यक्रम कसरी यहाँसम्म आइपुग्यो, कसरी सम्भव भयो, यसका यावत पक्षहरू छन्। किनभने यति ठुलो कार्यक्रम सम्पन्न गर्नको लागि विभिन्न राज्यहरूमा बाँडिएर रहनुभएका पत्रकारहरूलाई एकीकृत गर्नको लागि विभिन्न खालको काम र दैनिकीमा विभक्त पत्रकारहरूलाई एउटै मञ्चमा उभ्याएर यो कार्यक्रम सफल बनाउनको लागि कन्भेनरको रूपमा गुरुराज लुइटेलज्यू, संस्थाको उपाध्यक्ष गुरुराज लुइटेलज्यूले धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। यहाँहरूले देखिरहनु भएको छ। उहाँ 3 महिनादेखि लगातार यही कामको लागि खट्नु भएको छ। त्यसकै कारण आज हामी यो हलसम्म आइपुगेका छौँ। उहाँलाई तपाईँहरूलाई स्वागत गरिदिन हुनको लागि साथै यहाँका सहयोगी सम्पूर्ण दाताहरू, दात्री संस्थाहरू, सहयोगी मनहरू सबैलाई स्वागत गरिदिन हुनको लागि म कन्भेनर गुरुराजज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद तोयाजी। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू, फ्रन्ट रोमा रहनुभएका अतिथिज्यूहरू र मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, प्रिय पत्रकारका साथीहरू, सञ्चार माध्यमलाई माया गर्नुहुने सम्पूर्ण मनहरू हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू आइदिनु भएको छ। हामी अत्यन्तै खुसी छौँ र यहाँहरूको सहयोग र उत्साहको जति प्रशंसा गरे पनि पुग्दैन। र यो नेपाल अमेरिका पत्रकार संघ भर्खरै मेरा मित्रले भन्नुभयो, अहिले 11औं वर्षमा प्रवेश गरेको छ। यी 10 वसन्त पुरा गर्दा हामीले धेरै दुःख सुखका अनुभूतिहरू प्राप्त गरेका छौँ र मूलत हामीले नेपाली समाजलाई केही गर्न सकिन्छ कि भन्ने उद्देश्य थियो। केही भए पनि, थोरै भए पनि केही गर्न सक्यौँ कि भन्ने लाग्दछ। अब आजको कार्यक्रमकै आयोजनाको सिलसिलामा भन्नुपर्दा हामी पनि त्यस्तो विज्ञ र सबै कुरा जान्ने, सबै राम्ररी गर्न सक्ने मान्छे होइनौँ। मान्छेबाट धेरै गल्ती कमजोरी पनि हुन्छन्। मान्छेले मान्छे मान्छे मिल्दा धेरै सुन्दर संरचना र सुन्दर रचनाहरू पनि गर्न सकिन्छ। त्यस कारणले जति साथीहरू आइदिनु भएको छ पुनः हार्दिक स्वागत गर्न चाहन्छु। हामीलाई विशेष गरेर हाम्रा स्थानीय सङ्घ संस्थाहरू, हाम्रा स्थानीय पत्रकार साथीहरूले अहोरात्र सहयोग गर्नुभएको छ, खट्नुभएको छ, नीति निर्माणमा सहयोग गर्नुभएको छ, स्थानीय लजिस्टिकहरूमा फाइनेन्सियल सहयोगहरू गर्नुभएको छ। यी कुराहरू कहिले पनि हामी बिर्सन सक्दैनौँ। र पत्रकारको संस्था भनेको पनि हाम्रो त्यस्तो छुट्टै संस्था केही पनि होइन। यदि एनआरएनले कुनै राष्ट्रिय गाइडलाइन्सका नीतिहरू ल्याउँछ भने पत्रकार पनि त्यसमा सामेल हुन्छ। यदि एएनएले कुनै राष्ट्रिय अभियान लिएर आउँछ भने पत्रकारको संस्था नेजा पनि त्यसको एउटा अङ्गकै रूपमा अगाडि जान सक्छ। त्यस कारणले र हाम्रा अन्य कुनै पनि सङ्घ संस्थाहरूले गरेका राम्रा काममा हामी पत्रकारहरूले प्रशंसायुक्त समाचारहरू बनाउँछौँ। यहाँहरूका ती असल कुराहरूलाई संसारभरि पुर्याउने काम गर्छौँ। गल्ती कमजोरी भएको छ भने चौथो अङ्गको रूपमा पक्कै पनि हामीले केही न केही कुराहरू उठाउनु पर्ने हुन्छ, जनतालाई सुसूचित गर्नुपर्ने हुन्छ। अरू सम्पूर्ण पेसा र व्यवसायहरूको मूल्य, मान्यता र आदर्शलाई सधैँ हामी सम्मान गर्दछौँ, सम्मानको साथमा हामी अगाडि बढ्दछौँ। यहाँहरूको बारम्बारको सहयोग, सूचना प्रदान गरिदिनुहुने महानुभावहरूलाई, साथै पत्रकारहरूको संस्थालाई एउटा आफ्नै संस्थाको रूपमा माया गरिदिनु हुने सङ्घ संस्था, बौद्धिक व्यक्तित्वहरू, विभिन्न लब्ध प्रतिष्ठित समाजका व्यक्तित्वहरूप्रति हामी जहिले पनि आभारी नै रहिरहन्छौँ। र यो 11औं साधारण सभाको तयारीको सिलसिलामा हाम्रा विशेष त दुई तीनवटा पक्षहरू रहे। एउटा पक्ष त हामी पत्रकारहरू आफै कति कोअर्डिनेट हुने, कति कोअर्डिनेटेड हुने, कति एकताबद्ध हुने, कति हामीले समाजलाई एउटा उदाहरणको रूपमा प्रस्तुत हुने, एउटा उदाहरणीय भूमिका हामीले कसरी गर्ने कि नगर्ने, संस्थामा सङ्गठित भएर होस् अथवा आफ्ना विषयवस्तुहरूलाई चाहिँ समाजमा प्रस्तुत गरेर होस्। र अर्को पक्ष भनेको हाम्रा अमेरिकाभरि छरिएर रहेका सबै सङ्घ संस्थाहरूका लक्ष्य, उद्देश्य र तिनीहरूका भूमिकाहरूसँग हामी एक हुँदै, संयोजित हुँदै कसरी अगाडि जान सक्छौँ, साथमा साथ अगाडि जान सक्छौँ सक्दैनौँ। कतै हामी एकोहोरो एकातिर मात्र त गइरहेका छैनौँ। नेपाल, नेपाली र प्रवासी डायस्पोराका समस्याहरू एकातिर गइरहेका छन्, पत्रकारहरू अर्कोतिर गइरहेका छन्, कतै यस्तो त भइरहेको छैन। ती कुराहरूप्रति पनि हामी जहिले पनि सचेत हुनुपर्दछ, यो भएको छ कि छैन। यस्ता फोरमहरूबाट यहाँहरूका क्रिटिसाइजेसन, यहाँहरूका असल सुझावहरू, त्यसको पनि हामी अपेक्षा गर्दछौँ। अनि अर्को पक्ष भनेको कोअर्डिनेटर भइरहँदा, यो कन्भेनर भइरहँदाखेरि अब जहिले पनि हामीलाई फाइनेन्सियल समस्याहरू पर्छन्। हामी आदर्शवादी हुन चाहन्छौँ, हामी धेरै खर्चिला पनि छौँ अमेरिकी समाजमा। त्यो पत्रकारहरू मात्र होइन, अरू सङ्घ संस्थाहरू पनि कहिलेकाहीँ हामी चाहिँ 200ले हुने कामलाई 2000 पनि खर्च गर्न पुग्छौँ। यस्ता कुरामा पनि हामी कति हुने, कतै हामी यस्ता सभाहरू पार्कमा पो गर्न सक्थ्यौँ कि, अझ योभन्दा प्रभावकारी हुन सक्थ्यो कि, यस्ता पक्षहरू पनि आउँछन्। हामीले कन्टिन्यू यस्ता विषयमा सोच्नुपर्छ। हामी पत्रकारहरू संवेदनशील छौँ, त्यसकारण हामी जहिले पनि एउटा समाजको वास्तविक रिफ्लेक्सन, एउटा ऐनाकै रूपमा हामी प्रस्तुत हुन सक्नुपर्छ भन्ने मलाई लाग्छ। यी त भए आदर्शका कुराहरू, तर मेरो पीडा एज अ कोअर्डिनेटरको रूपमा जहिले पनि मलाई कति सहयोग हुन्छ समाजबाट। समाजका अङ्गहरू छन्, समाजका सङ्घ संस्थाहरू छन्, साथीहरू हुनुहुन्छ, त्यसैमै थियो त्यो मेरो दुःख भइरहेको थियो। त्यो सिलसिलामा मलाई प्रशस्त सहयोग गर्ने साथीहरू हुनुहुन्छ, म यहाँ नाम लिएरै सक्दिनँ, यति धेरै हुनुहुन्छ कि विशेष त यो ठाउँ भर्जिनियाको वासिङटन डिसी क्षेत्रको पनि सबैभन्दा उर्वर ठाउँको रूपमा रहेको मनासस क्षेत्र छ। मनासस क्षेत्रको अमेरिका नेपाल हेल्पिङ सोसाइटी, म नाम नलिइरहन सक्दिनँ। मैले केही समय अघि पनि एउटा फोरममा भनेको थिएँ, नमुना बस्तीहरू नेपालमा हेर्नुपर्छ भने धुर्मु सुन्तलीले बनाएका सिन्धुपाल्चोक र मुसर बस्तीहरू हेर्नुपर्छ। यदि नमुना अर्गनाइजेसन अमेरिकामा हेर्नुपर्छ भने अमेरिका नेपाल हेल्पिङ सोसाइटीलाई हेर्नुपर्छ भन्थे मैले। साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष यस संस्थाका, अमेरिका नेपाल हेल्पिङ सोसाइटीका निवर्तमान अध्यक्ष पदम रेग्मीजी लगायत उहाँको सम्पूर्ण टिम र वर्तमान अध्यक्ष कमला खरेलजी लगायत उहाँको सम्पूर्ण टिमले मलाई हरेक दिन फोन गर्नुभयो, हरेक दिन टेक्स्ट गर्नुभयो, कहाँ के गरौँ, के गर्नु छ, तपाईँहरू त हाम्रै गाउँमा आइरहनु भएको छ, कति साथीहरू कहाँ कहाँबाट आइरहनु भएको छ, उहाँहरू कसरी आउनुहुन्छ होला, के खानुहुन्छ होला, पानी छ कि छैन, खाना छ कि छैन। पदमजी, म तपाईँको यो गुण कहिले पनि बिर्सिन सक्दिनँ र तपाईँको टिम, तपाईँहरू रियल मान्छे हुनुहुन्छ, तपाईँहरू साँच्चीकै समाजलाई एउटा अगाडि बढाउन एउटा प्रेरणा लिएर अगाडि बढिरहनु भएको छ। म साथमा साथ गरेर नेजा अगाडि जान चाहन्छ भन्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी अन्य यहाँका सबै सङ्घ संस्थाहरू, एनआरएन स्थानीय समिति, यहाँका साहित्य समाजहरू, यहाँका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, विद्वान वर्गहरू, जहिले पनि हाम्रा अन्तर्क्रियाहरू हुँदा जे हुँदा पनि नेजाको सम्मेलन कहिले हो, हामीले के गर्नुपर्छ, त्यस तरिकाले प्रस्तुत हुनुभयो। यहाँहरू सबैप्रति म आभारी छु। हामीले यहाँ स्लाइड सो पनि देखाउँदैछौँ। अब सबै म नाम लिएर पनि म यहाँ सक्दिनँ। हाम्रो बन्दिताजी यहीँ हुनुहुन्छ हाम्रो अगाडि, उहाँले जहिले पनि मलाई फोन गरेर सोध्नुभयो मैले के गर्न सक्छु नेजाको लागि।
त्यसगरी म सबै साथीहरूको स्लाइड सो प्रस्तुत गर्नेछु र आज पालिदिनुभएका सम्पूर्ण अतिथिहरू, नेपाल पत्रकार महासङ्घदेखि आउनुभएका हाम्रा महासचिवज्यू जो पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाललाई एउटा नेतृत्व गरिरहनु भएको छ नेपालदेखि नै, उहाँ पालिदिनु भएको छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रा विशिष्ट नेपाल गभर्मेन्टका एक्जिक्युटिभ हुनुहुन्थ्यो र धेरै महत्त्वपूर्ण पदहरू सम्हालिसक्नुभएका विद्वान व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। प्रेमराजा दाई हाम्रै गाउँको, हाम्रै अमेरिकाको, हाम्रै संसारमा छरिएका नेपालीहरूको प्रिय व्यक्तित्व हुनुहुन्छ, दाईलाई स्वागत गर्न चाहन्छु। र अगाडि रोमा हुनुभएका मेरा सम्पूर्ण मित्रहरू, हाम्रा नेजाका महासचिव मित्र क्यालिफोर्नियादेखि आउनुभएको छ। यहाँको समाजमा 1 घन्टामै 2 घन्टामै घुलमिल हुन गाह्रो पनि छ, हिजो राति मात्रै आइपुग्नुभयो, तैपनि उहाँले यति एक्सिलेन्ट तरिकाले सबै कुराहरू प्रस्तुत गर्नुभयो, उहाँलाई हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। मेरा मित्रहरू जो अमेरिकाभरि विविध स्टेटबाट आउनुभएको छ पत्रकार मित्रहरू, उहाँहरूलाई सहयोग गर्न चाहन्छु, उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ साथीहरू। पत्रकारहरू भनेको हामी कुनै छुट्टै अङ्ग होइनौँ, तपाईँहरूकै अङ्ग हौँ। हाम्रा गल्ती कमजोरी हुँदा अथवा हाम्रा सफलता हुँदा समाज नै अगाडि बढ्ने हो, हाम्रा कमी कमजोरी हुँदा समाजै बिग्रिने हो। त्यस कारणले तपाईँहरू हामीलाई सुझाव दिनुहोस्, साथमा साथ भएर जाउँ, अगाडि बढौँ र नेजालाई एउटा सुन्दर संस्थाको रूपमा र एउटा समावेशी संस्थाको रूपमा तपाईँ हामी सबैको साझा साथीको रूपमा अगाडि बढाउन हामी सफल हौँ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले काहीँ केही नाम छुटाउन पुगेको छु भने म फेरि पनि माफी चाहन्छु। हाम्रा सम्मानित अतिथि साथीहरू, प्रिय मित्रहरू, बुद्धिजीवीहरू, पत्रकार साथीहरू लगायत सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
धन्यवाद गुरुराज लुइटेलज्यू, यहाँको स्वागत मन्तव्यको लागि यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रममा केही समय छोटो मनोरञ्जनको लागि अगाडि बढ्न चाहन्छौँ। विवेचना निरौलाज्यूले एउटा ग्रुप पर्फर्मेन्स गराउँदै हुनुहुन्छ यहाँ। उहाँलाई आफ्नो समूह अगाडि ल्याएर तयारी गर्नको लागि म अनुरोध गर्दै गर्छु र उहाँ सायद केही समयमै हामीलाई सामूहिक नृत्यको लागि तयारी गर्दै हुनुहुन्छ होला। र त्योभन्दा अगाडि म केही कुराहरूको जानकारी गराउन चाहन्छु। नेपाल अमेरिका पत्रकार संघ नेजा स्थापनाको पहिलो उद्देश्य नै हामी नेपालबाट यहाँ आइपुगेका पत्रकारहरू र यहाँको मूलधारमा वा यहीँ दर्ता भएर सञ्चालन गरेका अनलाइन पत्रपत्रिका, रेडियो, टेलिभिजनका पत्रकारहरूको यो साझा संस्था हो। उत्तर अमेरिकामा रहेका सम्पूर्ण पत्रकारहरूको साझा संस्था हो। यसमा आबद्ध सदस्यहरूको सङ्ख्या अहिले 148 रहेको छ। हामीले सदस्यता वितरणका लागि केही प्रक्रियाहरू अहिले बनाएका छौँ। त्यो प्रक्रिया पुरा गरेर आउनुहुने साथीहरूलाई हामी सदस्यता नवीकरण वा नयाँ सदस्यता प्रदान गर्छौँ। यसका लागि त्यो प्रक्रिया पुरा गरेर आउनको लागि सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु। नेपाल अमेरिका पत्रकार संघ के कुराहरूमा सचेत छ र बारम्बार केही प्रश्नहरू उठ्छन् के यसले आफ्नो कोड अफ कन्डक्टलाई लागू गर्न सक्छ वा त्यसको फलोअप गर्न सक्छ, भएको छ वा छैन, कोड अफ कन्डक्टको पालना भएको छ वा छैन, यी क्वेसन हामीमाथि आउने गर्छ। यसको पालना स्वयं आफूले गर्ने हो, यो कुनै कानुनी बाध्यता होइन। स्वयं पत्रकारले आफूले महसुस गरेर त्यसको पालना गर्ने हो। यो कुनै कानुनी हिसाबले दण्डित गर्न सक्ने यसमा ठाउँ छैन। अझ पत्रकारको संस्थाले यो काम गर्न सक्दैन। यसका लागि नेपालमा प्रेस काउन्सिल छ। यदि पत्रकारहरूले कोड अफ कन्डक्टको पालना गरेका छैनन् भने प्रेस काउन्सिलले त्यसको मोनिटर गर्छ र प्रेस काउन्सिलमा उजुरी दर्ता गरेर कारबाही प्रक्रिया अगाडि बढाउन सकिन्छ। तर अमेरिकामा त्यो सम्भावना छैन। हामी पत्रकारहरूकै हक हितको लागि काम गर्ने संस्था हो। नेपाल पत्रकार महासङ्घ र नेपाल अमेरिका पत्रकार सङ्घ बीचका के भिन्नताहरू छन्? यहाँ हामीले पत्रकारको सुरक्षाको लागि यहाँ पत्रकारहरूको अन्य पक्षहरूसँग जोडिएका कुराहरू, कुनै खालको चुनौतीहरूका विषयमा हामी धेरै लड्नु पर्दैन। तर नेपाल पत्रकार महासङ्घले फ्रिडम फाइटरको रूपमा नेपालमा लड्नुपर्छ पत्रकारहरूको सुरक्षाको लागि। विभिन्न पक्षहरूले पत्रकारहरूमाथि चुनौती सिर्जना गरिरहेका हुन्छन्, धम्की दिइरहेका हुन्छन्। स्वतन्त्र ढङ्गले पत्रकारिता गर्ने र निर्भीक ढङ्गले समाचार सम्प्रेषण गर्ने, प्रसारण गर्ने वा प्रकाशन गर्ने कुरालाई बाधा पुर्याउने पक्षसँग पत्रकार महासङ्घले फाइट गरिरहेको छ। तर हामी यहाँ बसेर त्यो फाइट गर्नु पर्दैन, हामी ती कुराहरूमा निर्भीक भएर काम गर्न सक्छौँ। तर हामीले आफ्नो कोड अफ कन्डक्टलाई, आचार संहितालाई पालना गर्न सक्यौँ भने यहाँको पत्रकारिता छिटोभन्दा छिटो परिष्कृत हुन सक्छ। तर यसका सीमाहरू छन्, यो भन्दैमा हामीले केही भुल्नु हुँदैन। हामी सीमित साधन स्रोत, सोख, रहर भनौँ, एक खालका चाहनाहरू छन् र नेपालदेखिको पत्रकारिताको धमधमी, यी सबै कुराहरूको सम्मिश्रणले हामी पत्रकारितालाई छोड्न वा त्याग्न सकिरहेका छैनौँ। त्यसैको कारणले गर्दा यो संस्था जन्मिएको छ र यो संस्था हुर्काउँदै बढ्दै गएको छ। जब संस्था अगाडि बढ्छ, यसका कोड अफ कन्डक्टको पालना त्यतिखेर सबभन्दा ज्वलन्त बनेर आउने गर्छ। अहिले मैले कार्यक्रम हलमा नेपाल गैर आवासीय नेपाली सङ्घ NRN अमेरिकाका अध्यक्ष केशव पौडेलज्यूलाई देखिरहेको छु। उहाँलाई त्यसमा आएर बसिरहनको लागि आग्रह गर्दछु। डाक्टर केशव पौडेल। मैले NRN उपाध्यक्ष दिलीप भट्टराईज्यूलाई पनि कार्यक्रम हलमा देखिरहेको छु। उहाँलाई मञ्चको अग्रभागमा आएर बसिदिनुहोला। मैले कार्यक्रममा NRN उपाध्यक्ष रामसी पोखरेलज्यूलाई पनि देखिरहेको छु। उहाँलाई मञ्चको अग्रभागमा आएर बसिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै NRN media coordinator सर्वज्ञ वाग्लेज्यूलाई पनि म हलमा देखिरहेको छु। मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुहोला। त्यस्तै NRN अन्य पदाधिकारी जो हुनुहुन्छ उहाँलाई मञ्चको अग्रभागमा आएर बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। कार्यक्रम के अलिकति मोनोटोनस हुन लागे जस्तो लाग्यो। हामीले के कार्यक्रमको तयारीको बावजुद पनि केही कुराहरूमा चुकिरहेका छौँ। अब नृत्य लिएर हामीलाई मनोरञ्जन दिन आउँदै हुनुहुन्छ विनिता न्यौपानेज्यू। उहाँलाई मञ्चको अग्रभागमा आएर यो कार्यक्रमलाई मनोरञ्जन, कार्यक्रमका सहभागीहरूलाई मनोरञ्जन दिन र ऊर्जा थपिदिन हुनको लागि आग्रह गर्दछु। उहाँ आफ्नो तयारीमा हुनुहुन्छ, केही मिनटमै हाम्रो अगाडि प्रस्तुत हुनुहुनेछ विनिता न्यौपानेज्यू।
यता यो ड्यासको यतापट्टि राखिदिउँ नि त यहाँनिर। सेन्टरमा।
हे देवी, हजुर कुनै कुरामा चिन्तित देखिनुहुन्छ, यसको कारण जान्न सक्छु? प्रभु, म पृथ्वी लोकमा रहेको स्वर्ग जस्तै सुन्दर भूमि नेपालको विषयमा सोच्दैछु। अहिले नेपाल आमा विषम परिस्थितिमा छिन्। उनलाई साथ दिने कुनै सपुतको खाँचो छ। म उही सपुतको खोजीमा त्यहाँ प्रस्थान गर्दछु। प्रभु, आज्ञा दिनुहोस्।
शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे भवन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्। विश्वको सर्वोच्च शिखर सगरमाथाको देश हो नेपाल। गौतम बुद्धको जन्मभूमि हो नेपाल। सीता भृकुटी जस्ता चेलीहरूको माइती भूमि हो नेपाल। बहुजाति, बहुभाषी र प्रकृतिको धनी देश हो नेपाल। मन्दिर, मस्जिद र गुम्बाहरूमा आस्था राख्ने शान्तिप्रिय नेपालीहरू आजको यो घडीमा किन अल्मलिरहेका छन्? किन पीरमा रुमल्लिरहेका छन्? आखिर यिनीहरू के गर्दैछन्?
जबसम्म नेपाली नेपाली बीच सद्भाव र मेलमिलाप हुँदैन, यो खोजीले मात्र सार्थकता पाउँदैन।
धन्यवाद। सङ्गीतमा शक्ति छ, सङ्गीतमा प्राण छ, सङ्गीतमा मिठास छ, सङ्गीतले सबैलाई तान्न सक्छ। उहाँले त्यसमाथि राम्रो नृत्य प्रस्तुत गरेर हामीलाई मनोरञ्जन दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। अब यो पनि लामो छैन, छोटो छ। मैले सबभन्दा पहिले महावाणिज्य दूत प्रेमराज महतज्यूलाई स्वागत मन्तव्यको लागि यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद। म चाहिँ नि शुभकामना मन्तव्य दिन चाहन्छु। यस कार्यक्रमका अध्यक्ष भोला आचार्यज्यू र आजका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका महासचिव मित्र उजिर थापाज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुभएका नेपालका पूर्व सचिव, पूर्व प्रमुख आयुक्त, अहिलेका सधैँका विद्वान, अझ पनि कहिल्यै पनि पढेर नथाक्ने आदरणीय व्यक्तित्व भोजराज पोखरेलज्यू र एनआरएनका अध्यक्ष डाक्टर केशव पौडेलज्यू, यहाँ उपस्थित विशिष्ट व्यक्तित्व लगायत यहाँ पत्रकार दाजुभाइ त भन्नै परेन, पत्रकारै पत्रकार हुनुहुन्छ। विशिष्ट विशिष्ट हामीले मान्नुपर्ने, छान्नुपर्ने, जान्नुपर्ने व्यक्तित्वहरूको जमघट यहाँ छ र यहाँ आदरणीय गेस्टहरू, पाहुनाहरू आउनुभएको छ, उहाँहरू दाजुभाइ दिदीबहिनीहरू। आज यस कार्यक्रममा नेजाले गरेको 11औं यो सभामा आफूले एउटा शुभकामना मन्तव्य दिन पाउनु मलाई अहोभाग्य ठानेको छु र म आदरणीय पत्रकारहरूको यो कार्यक्रमको धुमधामसँग सफलताको एउटा कामना गर्दछु। हाम्रो महावाणिज्य दूतावासबाट, नेपाल कलाकारको तर्फबाट, म सबैको तर्फबाट म यहाँहरूको यस कार्यक्रम अति सफल बनोस्, अगाडि बढोस्, धेरै धेरै अब भइरहेको बुद्धिमा अरू थपियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र एउटा अनुरोध के गर्न चाहन्छु भने आदरणीय पत्रकार ज्यूहरूलाई यहाँ आएर, अमेरिकामा आएर, ठुलो समुद्रमा आएपछि ठुलै माछा समात्न जान्नु पनि पर्छ र यहाँ आएर जातिपातीका एउटा व्यक्तिको एउटा खोइरो खन्ने किसिमको पत्रकार नबन्नलाई पनि म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। अनि एउटा के अनुरोध गर्न चाहन्छु भने यदि हामी नेपालका सच्चा छोरा हौँ, देशभन्दा बाहिर गएर आफ्नो देशलाई सम्झिरहन्छौँ, देशको माया छ, आमाको माया छ, हामीलाई त्यो धरतीको माया छ भने आउनुहोस्, सगरमाथाका कथा लेख्नुहोस्, अन्नपूर्णका कथा लेख्नुहोस्, डोल्पाका कथा लेख्नुहोस्, फोक्सुन्डो तालका कथा लेख्नुहोस् र विश्वका मान्छेलाई चाहिँ नेपालमा जान सक्ने एउटा वातावरण सिर्जना गर्ने एउटा किसिमको रमाइला रमाइला कुराहरू लेखेर चाहिँ त्यो पनि मैले यहाँहरूलाई लेख्नको लागि अनुरोध गर्दछु। जुन देशमा बिना लगानीको एउटा बिना लगानी गरेर पनि हामीले विकास गर्न सक्ने एउटा क्षमता भएको देश हो हाम्रो। जुन देशमा पर्यटकीय एउटा हाम्रो चाहिँ भयङ्कर किसिमका दृश्यहरू छन्, भयङ्कर यो हाम्रो पहाड, हाम्रा छोराछोरीलाई हामी यहाँ बसेर हाम्रा साथीभाइलाई नेपाल हेर्न जाऊ मात्रै भने पनि नेपालको विकास हुन्छ र नेपालमा चाहिने अरू धेरै काम गर्न सकिन्छ हामीले। तर यहाँ बसेर हामीले कोही कोही छुपे रुस्तम पत्रकारहरूले चाहिने घरभित्रै बसेर खालि एउटाको कहाँ खान्छ, के गर्छ, कहाँ सुत्छ, कुन कपडा लाउँछ त्यो हेरेर त्यो टाइम बिताउनु खर्चिनुभन्दा एउटा देशको लागि, एउटा हाम्रो एकताको लागि यहाँ बसेर ठुलो ठाउँमा बसेर ठुलै किसिमको एउटा भावना बोक्ने किसिमको पत्रकार बन्नको लागि पनि मैले यहाँहरूलाई अनुरोध गर्दछु। किनभने यहाँहरू त आफै सिपालु हुनुहुन्छ।
हामीले सिकाउनु पर्ने कुरै होइन, किनभने हामीलाई यहाँहरूले सिकाउनुहुन्छ। तर पनि कहिले कहिले यदा कदा हामी हिँड्दाखेरि कहिले कहिले भन्नै पर्ने हुन्छ र धेरै विशिष्ट व्यक्तित्वहरूको अगाडि बोल्नै पर्ने। यो मैले भने पचासौँ हजार मान्छेको भिडमा बोल्नुभन्दा आजको यो भिडमा बोल्नु करोडौँ मान्छेको भिडमा बोल्योभन्दा बढी मैले अनुभव गरेको छु। किन भन्दा तपाईँहरू विद्वानको माझमा, पत्रकारको माझमा बसेको कारणले। त्यसैले यहाँहरूलाई बारम्बार पनि अनुरोध गर्दछु र त्यहाँदेखि अब देशलाई अमेरिकामा पनि एकताबद्ध सूत्र बाँध्नको निमित्त यहाँहरूले एउटा भूमिका खेल्नुहुनेछ भन्ने अनुरोध गर्दै यहाँहरूको कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रेमराजा महतज्यू। मैले सानो एउटा मिस्टेक गरेको थिएँ, मलाई तुरुन्तै करेक्सन गरेर हामीलाई सजग गराउनु भयो। यहाँहरूले यसै गरेर सजग गराउँदै जाँदा हामीले करेक्सन गर्दै जाने हो। कतिपय ठाउँहरूमा हाम्रो त्रुटि हुन्छ। यहाँलाई मैले शुभकामना मन्तव्य भन्न बिर्सेर स्वागत मन्तव्य भनेको थिएँ, यहाँसँग म फेरि क्षमा चाहन्छु। र हाम्रो शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। शुभकामना मन्तव्यको लागि एएनए प्रेसिडेन्ट मेदिनी अधिकारीज्यूलाई आग्रह गर्दछु।
Thank you तोयाजी। सभाका सभापति महोदय, विशिष्ट अतिथि, महावाणिज्य दूत, एनआरएनका अध्यक्ष, हाम्रो पूर्व मुख्य सचिव भोजराजजी र विशिष्ट पाहुनाहरू अनि हाम्रो समाजका चौथो अङ्ग, अमेरिकामा पहिलो अङ्ग भनौँ, पत्रकार साथीहरू, खुसी लागेको छ। यो संस्था खुल्दादेखि नै म थोर बहुत जानकार छु। हाम्रै लोकल साथीहरूले प्रयत्न गर्नुभएको छ। यो हाम्रो संस्थापक साथीहरूलाई सबैभन्दा बढी बधाई छ, गिरीशजी अनि हाम्रो सम्पूर्ण संस्थापकहरूलाई धेरै धेरै बधाई छ। म छोटो कुरा मात्रै गर्छु, दुईटा। एउटा, हामी यति धेरै पत्रकार यहाँ हुनु, यति धेरै कलाकार हुनु र यति धेरै नेपाली यहाँ हुनुमा म खुसी छैन। देशको बिग्रदो स्थितिको रिजल्ट यो हो। यो चापलाई बढाउनुभन्दा घटाउने के गरी हो, यसमा हामी सबै सोचौँ। यो चाहिँ एउटा एनआरएनको एजेन्डा बनोस्। दोस्रो, यहाँ अहिले जुन हामीले नाच देख्यौँ, यो absolute delight, what a sun Saturday trip, उहाँलाई हाम्रो एएनए कन्भेन्सनमा फिचर डान्सरको लागि म पब्लिकली अनाउन्स गर्छु। कृपया उहाँले जुन कथा भन्नुभयो गीतमा, हामीलाई चाहिएको यही हो। र महावाणिज्य दूत हाम्रो प्रेमराजा दाईले जुन कुरा गर्नुभएको छ, डायस्पोरामा हामी सबै एक हुने क्रम बढेको छ। हामी एएनएले एउटा नयाँ कोलिसन, सबै सङ्घ संस्था जुटेर एउटै संस्था बनाऊ, एउटै फेडरेसन बनाऊ, एउटै काम गरौँ, 5वटा कन्भेन्सन नगरौँ भनेर एउटा अभियान चलाएका छौँ। किनभने हामी हाम्रो इफोर्ट्सलाई डुप्लिकेट नगरौँ, यसलाई कसरी हुन्छ घटाउन सकिन्छ कि भन्ने मापदण्ड लागेको छ। हाम्रो तोयाजीले भन्नुभयो उहाँहरू 148 जना पत्रकार हुनुहुन्छ। 148 जनाले आफूले पढेको स्कुल बनाउनु हो भने 148वटा कम्युनिटी परिवर्तन गर्न सकिन्छ। हाम्रो हाई स्कुलले जसरी बोर्डिङ पढेकोहरूले हाम्रो युरोप र अमेरिकाको लागि जनशक्ति तयार गर्छौँ, सरकारी स्कुल पढेकोले मिडल इस्ट र मलेसियाको लागि जनशक्ति तयार गर्छौँ। यो जनशक्ति नेपालको लागि कसरी तयार गर्न सकिन्छ, गाउँको स्कुलहरू, गाउँको कम्युनिटीहरूलाई परिवर्तन गर्नको लागि हामीले केही सोचौँ। यो मेरो तपाईँहरूलाई बिन्ती छ। र पत्रकार साथीहरू, तपाईँहरूले लेख्दाखेरि एटलिस्ट एक दुईजनाको जीवनमा चेन्ज आओस्, कसैलाई छोयोस्, कसैलाई मनको भावनामा बगाओस्, ओहो खालि यहाँको दुःख दर्द होइन। हामीले तपाईँको पत्रकारितामा 10 मिनट खर्च गरेर तपाईँको आर्टिकल पढ्यो भने एटलिस्ट दुईजना मान्छेले त केही सिकुन्। यो अभियानमा हामी लागौँ। कृपया लेखाइ पढिसकेपछि what is the learning objective, यो तपाईँको लेखले भन्न खोजेको कुरा के हो, हाम्रो दुःखलाई यहीँ सेयर नगरौँ, यो दुःखलाई कसैको जीवन परिवर्तनमा एउटा आयाम थपोस्, यो काम गर्नुहुन म अनुरोध गर्दछु। र हामी यो राजनीतिक किताको बारेमा, यो व्यावसायिक पत्रकारिताको बारेमा ध्यान दिनुहोला। यो भ्रष्ट तन्त्रको बारे, खराब तन्त्रको बारेमा तपाईँहरू खुलेआम यहाँबाट किन लेख्न सक्नुहुन्न? मान्छेलाई थिचोमिचो यही समाजमा भएको बेला तपाईँहरू किन लेख्न सक्नुहुन्न? यो कुराहरू तपाईँ पेसालाई एटलिस्ट तपाईँले आफ्नो पेसाप्रति अलिकति भ्यालु थपिदिनु हुन अनुरोध गर्दै यो 11औं तपाईँहरूको एजिएम असाध्यै राम्रो सफल होस्, सभ्य तरिकाले सफल होस् र तपाईँहरूले सोचेको आफ्नो कार्यक्रम राम्रो तरिकाले यहाँबाट बाहिर निस्किँदाखेरि एउटा राम्रो मिसन लिएर बाहिर निस्किनु हुन म अनुरोध गर्दछु। यति भन्दै अन बिहाफ अफ माइसेल्फ र एएनएको तर्फबाट कार्यक्रम सफलताको धेरै धेरै शुभकामना। Thank you.
Thank you यहाँको सार्वभौमिक हामीलाई शुभकामना मन्तव्यको लागि। अब हाम्रो अहिले मैले यहाँहरूलाई भनेको थिएँ, तर हाम्रो तयारीको कमीको कारणले गर्दा हाम्रो साना साना नानीहरूको ग्रुप पर्फर्मेन्स हुन सकेन। अहिले उहाँहरू तयार भएर आइसक्नु भएको छ। उहाँहरूको ग्रुप पर्फर्मेन्सको लागि अगाडि आइदिनको लागि म आग्रह गर्दछु। यसको लागि विवेचना निरौलाजीले संयोजन गर्दै हुनुहुन्छ। विवेचना निरौलाज्यू, कृपया यहाँहरू शान्त भएर बस्दिनुहोला, फोनमा कुरा नगरिदिनुहोला। र कार्यक्रमका केही कुर्सीहरू खाली भइरहेका छन्, यहाँहरू उभिरहनु भएको छ, कृपया कुर्सीमा बसिदिनुहोला, कार्यक्रमको शोभा बढाइदिनुहोला। यहाँहरूले कुर्सीमा बसेर हाम्रो कार्यक्रमलाई धैर्यताका साथ हेरिदिनु भयो, सुनिदिनु भयो भने यो कार्यक्रमको गरिमा बढ्नेछ। कृपया आफ्नो साइड टकहरू, ग्रुप टकहरू छोडिदिनुहोला र कुर्सीमा बसिदिनुहोला। यदि कोही साथीहरू रजिस्ट्रेसन गर्न छुट्नु भएको छ भने कृपया रजिस्ट्रेसन गर्नुहोला। केही समय पछाडि नै हाम्रो बन्द सत्र सुरु हुनेछ। बन्द सत्रमा सहभागी हुनको लागि यहाँहरूले रजिस्ट्रेसन गरेको हुनुपर्नेछ। कृपया सबैजना कुर्सीमा बसिदिनुहोला। पर्फर्मेन्सको लागि विवेचना निरौलाज्यूलाई आग्रह गर्दछु। धन्यवाद यहाँहरूको सुन्दर नृत्यको लागि यो ग्रुपलाई नि धन्यवाद दिन चाहन्छु। र लगत्तै एउटा अर्को नृत्य रहेको छ, कम्मरमाथि पटुकी। यसका लागि अनु खड्काज्यूलाई अगाडि आएर आफ्नो नृत्य गरिदिनु हुन अनुरोध गर्दछु। साथीहरू, तपाईहरुलाई गफ गर्नुपर्ने छ भने हल बाहिर गएर गरिदिनु होला, नभए कृपया शान्त भएर हलमा बसिदिनु होला। यदि तपाईहरुलाई गफ गर्नै पर्ने जरुरी छ भने कृपया हल बाहिर गइदिनु होला।
Go everyone, final rehearsal. 1, 2, 3, start.
धन्यवाद मिठो नृत्यको लागि। अब म कार्यक्रमलाई सिधै अगाडि बढाउन चाहन्छु। गैर आवासीय नेपाली संघ एनआरएनका अध्यक्ष डाक्टर केशव पौडेलज्यूलाई शुभकामना मन्तव्यको लागि निमन्त्रणा गर्दछु र यहाँ मैले अगाडि देखिरहेको छु एनआरएनका सल्लाहकार गौरी जोशीज्यू यहाँ आइसक्नु भएको छ, मञ्चको अग्रभागमा बसिदिनु हुन म आग्रह गर्दछु। त्यस्तै नेपाल अमेरिका हेल्पिङ सोसाइटी कि अध्यक्ष कमला खरेलज्यूलाई पनि मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। शुभकामना मन्तव्यको लागि डाक्टर केशव पौडेललाई माइक हस्तान्तरण गर्दछु। Thank you.
Thank you तोयाजी। यस नेपाल अमेरिका जर्नलिस्ट एसोसिएसन नेजाको 11औं वार्षिक उत्सवको उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि उजिर मगरज्यू, यस कार्यक्रमका अतिथि पूर्व सचिव भोजराज पोखरेलज्यू, महावाणिज्य दूत एनआरएन अमेरिकाका सल्लाहकार प्रेमराजा महतज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका एएनएका अध्यक्षज्यू, यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका सम्पूर्ण एनआरएन अमेरिकाका पदाधिकारी साथीहरू, सदस्य मित्रहरू, सल्लाहकारज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्वीकार्नुहोस् मेरो तर्फबाट अभिवादन, नमस्कार र एनआरएन अमेरिकाको तर्फबाट। आज मलाई अत्यन्त खुसी लागेको छ। हामी 50 लाख नेपालीहरू भावनाको नेपाल बाँच्न बाध्य भएका छौँ। 3 करोड नेपालीहरूमध्ये लगभग 17% नेपालीहरू हामी विदेशमा छौँ र विदेश जाने क्रममा हामी हाम्रो आइडेन्टिटीको खोजीमा छौँ र यही क्रममा एनआरएन को मुभमेन्ट सुरुवात भएको हो र त्यसै क्रममा, त्यसै अन्तर्गत आफ्नो आइडेन्टिटी खोज्ने क्रममा मलाई लाग्छ 2007 सालमा विधिवत रूपमा नेपालमा नेपालीहरूको वृद्धिका लागि, विकासका लागि र नेपालीहरूलाई नै सहयोग गर्नका लागि विदेशमा बस्ने नेपालीहरूको संस्था यो अमेरिका रिजनमा नेपाल अमेरिका जर्नलिस्ट एसोसिएसन खुलेको हो। र उहाँहरूले विगत 10 वर्षमा मैले उहाँहरूको बुक पढेँ र सबै ठाउँहरूमा समेट्ने गरी 10 ठाउँमा कार्यक्रम गर्नुभएको रहेछ। र आज जुन ठाउँमा स्थापना गर्नुभयो 10 वर्ष अगाडि र त्यही ठाउँमा आएर उहाँहरूले कार्यक्रम गर्नुभएको छ। र उहाँहरूले गरेका 10 वर्षमा नेपालीहरूको कम्युनिटीले जसरी अमेरिकामा बामे सर्दै गरेको छ, त्यसै गरी उहाँहरूले पनि होस्टेमा हैँसे गरेर नेपाली कम्युनिटीलाई सजग बनाउनु भएको छ, समृद्ध बनाउन कोसिस गर्नुभएको छ र यो 10 वर्ष सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा नेजाका सम्पूर्ण यसको स्थापना कालदेखि अहिलेसम्म प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुभएका साथीहरूलाई म बधाई दिन चाहन्छु। तपाईँहरू बधाईका पात्र हुनुहुन्छ र नेपाली कम्युनिटीलाई यहाँहरूले गर्नुभएको देनका लागि म धन्यवाद दिन चाहन्छु। एनआरएन अमेरिकाको तर्फबाट तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। अब आज हामीले भन्नुपर्ने कुराहरू धेरै छन्। नेपाल र नेपालीका लागि हामीसँग धेरै अर्गनाइजेसनहरू छन्, धेरै किसिमका तरिकाहरू छन्, धेरै किसिमका उपायहरू छन्। हामी सबै जुनसुकै अर्गनाइजेसन खोलेका भए पनि नेपाल र नेपालीका लागि गरिएका हुन्। मलाई यहाँ धेरै साथीहरूले कार्यक्रममा हिँड्दै गर्दा भन्नुहुन्छ, हामीले नेपालीहरूले किन धेरै अर्गनाइजेसनहरू खोल्छौँ, हामी एक आपसमा चाहिँ अलिकति झगडा गर्छौँ, तर विदेशीहरूलाई देख्यौँ भने अथवा अरू मान्छेहरूलाई, अरू हाम्रो कम्युनिटीभन्दा बाहिरको मान्छेहरू देख्यौँ भने हामी चाहिँ एकदमै नाइस हुन्छौँ। We are nice to other, not nice to each other भनेर धेरै ठाउँमा भनिएको छ। र अब आउने दिनहरूमा, आउने 10 वर्षमा नेजाले एउटा यस्तो चाहिँ हातेमालो गरोस् नेपाली अर्गनाइजेसनहरूसँग, जसमा नेपालीहरू एक आपसमा हामी सौहार्दता बाँड्न सकौँ, विश्वबन्धुत्वको भावना जोगाउन सकौँ। तपाईँहरूले अत्यन्त आजसम्म धेरै राम्रा कामहरू गर्नुभएको छ। हामी नेपालीहरूको कम्युनिटी बामे सर्ने क्रममा नेजाले पनि त्यही किसिमले त्यही मुभमेन्टमा काम गरेको छ र अझै स्ट्रङली आउनुभएको छ। तर अघि हाम्रो वाणिज्य महावाणिज्यले भन्नुभएको जस्तो हामीले पत्रकारिता गर्दाखेरि समाजलाई कुन दिशामा डोर्याउने भनेर तपाईँहरूले विचार गर्नुहोला। तपाईँहरू देशको र नेपाली सबै मात्रको चाहिँ साथी हो, देशको चौथो अङ्ग हो। तपाईँहरूले जता डोर्याउनु भयो समाज त्यतै डोरिन्छ। त्यो भएको हुनाले सकारात्मक पत्रकारितातिर हामी लागौँ, समाज विभाजन होइन, समाजलाई एकता वृद्धि गर्नतिर हामी लागौँ। तपाईँ हामी सबैले आज नगरे कसले गर्छ र हामीले नगरे कसले गर्छ? त्यो भएको हुनाले आउनुहोस्, नेजाका साथीहरू अत्यन्त चाहिँ सौहार्द साथीहरू हुनुहुन्छ। अहिलेको कमिटीले लास्ट इयर कमिटीले भन्दा अझै राम्रो काम गर्न सकेको छ र अझै राम्रो काम गरोस्। र नेजा र एनआरएन विदेशमा बस्ने नेपालीहरूको एउटा हातेमालो गर्नका लागि हामी काम गर्न सकौँ र आगामी दिनहरूमा एनआरएन अमेरिका र नेपालका लागि काम गर्ने सम्पूर्ण अर्गनाइजेसनहरूसँग नेजाले सहकार्य गर्न सकोस् र नेपाली समाजलाई सकारात्मक दिशातिर लाने एउटा पत्रकारिता खोजीमा यहाँहरूले एउटा इँटा थप्न सक्नुहोस् र यहाँहरूको कार्यक्रम अत्यन्त सफल होस्। यहाँहरूको बन्द सत्रमा पनि यही किसिमका कुराहरू छलफल हुन् र आगामी दिनहरूमा यहाँहरूसँग अझै सहकार्य र हातेमालो गर्ने विश्वासका साथ एनआरएन अमेरिकाको तर्फबाट यहाँहरूलाई बधाई र धन्यवाद दिँदै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। Thank you.
धन्यवाद डाक्टर केशव पौडेलज्यू। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले कन्सुलेट जनरल कृषि छेत्रीज्यूलाई यहाँ निमन्त्रणा गर्न खोजिरहेको छु, तर मैले उहाँलाई देखिरहेको छैन। उहाँ सायद बाटोमा हुनुहुन्छ। उहाँले हामीलाई जानकारी गराउनु भएको थियो, म आउँदैछु, बाटोमा छु भनेर। अहिलेसम्म उहाँ आइपुग्नु भएको छैन र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका पूर्व सचिव, निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त भोजराज पोखरेलज्यूलाई शुभकामना मन्तव्यको लागि आग्रह गर्दछु।
नमस्कार सबैलाई। यस कार्यक्रमका सभापतिज्यू, काठमाडौँदेखि आउनुभएका मेरा परम मित्र उजिरजी जो अहिले प्रमुख अतिथि हुनुहुन्छ, प्रेमराजाज्यू र केशवजी कता लाग्नुभएछ, मञ्चमा रहेका मित्रहरू र अरू सबै आदरणीय मित्रहरू मैले देखिरहेको छु। मेरा सहपाठी पनि हुनुहुन्थ्यो, अहिले बाहिर गएको देखेँ। मसँग सहकर्मीहरू हुनुहुन्छ अनि मैले धेरै अवस्थामा धेरै परिस्थितिमा चिनेका दाजुभाइ दिदीबहिनीहरूलाई देख्न पाउँदा अत्यन्त खुसी लागेको छ। मलाई यो मौका दिनुहुने यस आयोजक संस्थाप्रति म हार्दिक आभार व्यक्त गर्दछु। म 2 दिनको पाहुनालाई पनि यहाँ आएर बस्ने मौका दिनुभयो। यहाँको वातावरण, यहाँको कुराहरूसँग मलाई अलिकति परिचित हुन पाएँ, यसको लागि म अत्यन्त गौरवान्वित छु। मैले यहाँको महत्त्वपूर्ण समय धेरै लामो लिनु हुँदैन, किनभने अघि जुन हाम्रो साना भाइ बहिनीहरूले नृत्य गर्नुभयो त्यसले कसरी सबैलाई खिचेको थियो आफूतिर। र जब हामी यहाँबाट बोल्न थाल्छौँ हल्ला सुरु हुन्छ भन्दाखेरि डिमान्ड के रहेछ, त्यो डिमान्ड अनुसार हामीले चल्न सकिँदैन भने गाह्रो हुन्छ। र त्यही नबुझ्दाखेरि अहिले मुलुक कति अप्ठ्यारोमा परेको छ, तपाईँहरूले देखिरहनु भएको छ, हामी सबैले भोगिरहेका छौँ। म यहाँ शुभकामना दिन उभिएको छु, अरू थप कुराहरू राख्नको निमित्त होइन। त्यसैले सुरुमा म यस संस्थाले अहिलेसम्म मैले जति सुने, अलिअलि बाहिर बस्दा सुनेको थिएँ, अहिले यहाँ 1-1.5 घन्टा बस्दा धेरै जान्ने सुन्ने मौका पाएँ। यहाँहरूले गरेका महत्त्वपूर्ण उपलब्धिहरू, कार्यहरू र सफलताहरूको लागि यहाँहरूलाई बधाई दिन्छु र आगामी दिनहरूमा यसलाई अझ सशक्त रूपले अगाडि बढाउन सक्नुहोस् त्यसको शुभकामना दिन्छु। र आजको जुन आज र भोलिको कार्यक्रम छ यसको सफलताको पनि म शुभकामना दिन चाहन्छु। बेला हो, कुनै बेला पनि तयार छु है। उहाँले इङ्गित गरिसक्नुभयो, मैले लामो नबोलौँ, तर दुई तिनवटा कुराहरू म के राख्न चाहन्छु भने कुनै समयमा अहिले हामी यहाँ हलभित्र भएकालाई अमेरिका भने कस्तो हुन्थ्यो, अमेरिका जानु पाए कस्तो हुन्थ्यो, त्यो थियो, त्यसले हामीलाई लिएर आयो। त्यसको आकांक्षीहरू नेपालमा धेरै छ, अथवा नेपाल अमेरिकामा, अमेरिका र अमेरिकामा पुग्न पायो भने कस्तो न होला भन्ने छ। उहाँहरूलाई, त्यो समुदायलाई जो सबै यहाँ आउन सक्दैन, नेजाले कसरी सकारात्मक मेसेज दिन सक्छ यहाँबाट, जसले गर्दाखेरि एक किसिमको चाहिँ आउन नपाउनेका कुण्ठाहरूलाई पनि सम्बोधन गर्न सकोस्, असल कथा र असल कुराहरू यहाँले पुर्याइदिन सक्नुहोस्। र नेपालमा जुन किसिमको एउटा विकार, विकृति र विकारहरू छन्, ती विकृति र विकारहरू सात समुद्र पार गर्दाखेरि हामीले त्यो समुद्रमा नै फाल्न सक्ने किसिमको अवस्था बनोस्, म त्यो चाहिँ शुभकामना दिन चाहन्छु। अर्को एउटा चाहिँ मैले भन्नै पर्ने हुन्छ, अघि पूर्ववक्ताहरूको कुराहरू पनि मैले सुने। वास्तवमा मुलुकले जुन किसिमको बाटो लिन्छ भन्ने हामीले अपेक्षा राखेका थियौँ, हामी चुक्यौँ, चुकिराखेका छौँ। धेरै यसको लागि जिम्मेवार छ, हामी सबै जिम्मेवार छौँ। म त्यसो भन्छु, म पनि जिम्मेवार छु यसको लागि। यो अवस्थाको निरन्तरताले हामीलाई अझ दुःखको बाटोमा लैजान्छ। यसलाई परिवर्तन गर्नुको निमित्त, यसमा एउटा सकारात्मक सोच ल्याउनुको निमित्त र अघि जुन न्यौपाने बहिनीले जुन उहाँले नृत्य प्रस्तुत गर्नुभयो, अहिलेको खोजी भनेको त्यही नै हो। कसरी नेपालमा एउटा चाहिँ सकारात्मक बाटोमा लैजाने किसिमको एउटा नेतृत्व विकास गर्न सकिन्छ, त्यस विषयमा चाहिँ पनि यहाँहरूबाट मद्दत मिलोस्, टाढाबाट भए पनि। र एउटा लास्टमा म के निवेदन गर्न चाहन्छु भने, तपाईँहरूको बोली पुग्छ, तपाईँहरूलाई सबैले सुन्छ। अघि नै भने अमेरिकामा बसेकाले यसो भन्यो भनेर त्यसको अर्कै नै एउटा मान्यता छ नेपालमा। हाम्रो धेरै अगुवाहरूले आउट अफ the box गएर नसोच्ने, सोच्न नसक्ने अवस्थाले गर्दा अहिले हामी झन्झन अप्ठ्यारोमा गइरहेका छौँ। त्यसैले आउट अफ the box गएर सोच्न सक्ने एउटा वातावरण निर्माण गर्नुको निमित्त र त्यस किसिमको चाहिँ एउटा चाहिँ सृजनाको निमित्त तपाईँहरू सबैबाट गर्दै आउनुभएको प्रयास छ, अझै प्रयास बढाइदिनुहोस्, म त्यही आग्रह गर्दछु। यो मौका दिनुहुने सम्पूर्ण मित्रहरूमा फेरि पनि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, सबैको जय होस्।
धन्यवाद भोजराज पोखरेलज्यू, यहाँको शुभकामना सन्देशको लागि, शुभकामनाको लागि। यहाँ हामी अहिले सबैभन्दा महत्त्वपूर्ण क्षणमा प्रवेश गर्दैछौँ। साथीहरूलाई जिज्ञासा भइरहेको होला के हो त त्यो। यसपटक हामीले नेजा सामुदायिक पत्रकारिता पुरस्कार स्थापना गरेका थियौँ। त्यसको लागि हामीले सार्वजनिक रूपमा सम्पूर्ण पत्रकार साथीहरूलाई आवेदन आह्वान गरेका थियौँ र त्यसमा 7 जना पत्रकार साथीहरूले आवेदन दिनुभएको थियो। त्यसमध्येबाट हामीले एउटा स्टोरी जुन नेपाली कम्युनिटीलाई सही मार्गमा हिँडाओस्, यहाँ भइरहेका कमजोरीहरूलाई त्यसले औल्याओस्, त्यो खालको स्टोरीलाई हामीले प्रायोरिटी दियौँ भन्ने चाहेका थियौँ। र त्यसको लागि हामी आफैले नेजाको कार्य समितिले यो काम गर्दा कति फेयर होला, क्वेसन उठ्न सक्छ भनेर हामीले एउटा स्वतन्त्र समिति बनायौँ। राजेश मिश्र, पत्रकार राजेश मिश्रको संयोजकत्वमा कमला थापा र सञ्जय घिम्रे रहेको एउटा समिति बनायौँ र त्यो समितिले पुरस्कारको छनौट गर्यो। त्यसमा 3 जना पत्रकारहरूले संयुक्त रूपमा गर्नुभएको अमेरिकाभित्र इन्सुरेन्सका नाममा भइरहेका ठगी र त्यसभित्रका विकृत पाटाहरूलाई उहाँहरूले चिरफार गर्नुभएको एउटा स्टोरीलाई छान्यो। त्यसमा म नाउँ लिन चाहन्छु पुरस्कृत व्यक्तित्वहरू शिव प्रकाश, मनोज अधिकारी, दिनेश अधिकारी। उहाँहरू 3 जना पुरस्कृत हुनुभएको छ एउटा स्टोरीको लागि। उहाँहरू 3 जनाले संयुक्त रूपमा गर्नुभएको यो स्टोरी हो। यसका लागि उहाँहरूलाई पुरस्कार ग्रहण गरिदिनको लागि म आमन्त्रण गर्दैछु। यसका लागि हाम्रा कार्यक्रमका प्रमुख अतिथि उजिर मगरज्यूलाई पुरस्कार प्रदान गरिदिनको लागि आग्रह गर्दछु। साथसाथै अध्यक्ष भोला आचार्यज्यूलाई उहाँलाई यो कार्यक्रममा, यो पुरस्कार वितरणको कार्यक्रममा उहाँहरूलाई स्वागत गरी कार्यक्रमलाई अझ हर्षोल्लास बनाऊ यो कार्यक्रम अझ अगाडि बढोस्। हामी यो क्षेत्रमा बस्ने पत्रकारहरूका लागि यो खुसीको कुरा हो। हामीले यो पुरस्कारलाई बढाउँदै जान सकौँ, यो क्षेत्रमा बसेर कलम चलाइरहने पत्रकारहरूलाई उत्साहित गरौँ, उहाँहरूले अझ राम्रो काम गर्न सक्नुहोस् भन्नको लागि यो पुरस्कार स्थापना गरिएको हो। यसका लागि पुरस्कृत व्यक्तित्वहरूलाई म अगाडि निमन्त्रणा गर्दछु। शिवप्रकाश, मनोज अधिकारी, दिनेश कार्की। यो पुरस्कार आमा फाउन्डेसनको सहयोगमा स्थापना गरिएको। आमा फाउन्डेसनप्रति हामी आभारी छौँ। उहाँहरूले यो पुरस्कार प्राप्त गर्दै गरेको क्षणमा हामीले यसको स्पोन्सरलाई बिर्सन मिल्दैन। उहाँहरूले हामीलाई यसमा ठुलो गुण लगाउनु भएको छ र आमा फाउन्डेसनको सहयोगमा स्थापित यो पुरस्कार हामी हस्तान्तरण गर्न गइरहेका छौँ। नेपाल पत्रकार महासंघका महासचिव उजिर मगरज्यूले पुरस्कृत व्यक्तित्वहरूलाई पुरस्कार प्रदान गर्दै हुनुहुन्छ। कार्यक्रममा प्रत्यक्ष प्रसारण गरिरहनुभएका ई Nepalese, BRT Nepal, US Nepal Khabar, DC Nepal, OS Nepal लगायत विभिन्न सञ्चार माध्यमहरूका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई केही असुविधा भएको छ भने हामीलाई जानकारी गराउनुहोला।
धेरै नदेखाउनुहोस् यार, रिसाउँछन् फेरि। उता उता देखाउनुहोस् है।
Thank you so much. In the meantime, I would like to welcome Mr. Homa Chhetri, founder Nepali Program, director or program producer of Voice of America, and Miss Nancy together. And also I would like to welcome Mr. Krishna Niraula, former president of ANA, and plus Rita Niraula, who was also in the Voice of America radio program team. It is our great honor, pleasure to welcome you, both of you here, as a media person, as a senior media person, and as a respected guest. I would like to welcome again. Thanks.
पुरस्कार हस्तान्तरण गरिदिनु हुनको लागि पत्रकार महासंघका महासचिव उजिर मगरज्यूलाई आग्रह गर्दछु र आमा फाउन्डेसनका गौरी जोशीज्यू पनि अहिले मञ्चको अग्रभागमा आइसक्नु भएको छ। यो पुरस्कार हस्तान्तरण कार्यक्रम अगाडि बढाइदिन हुनको लागि म पत्रकार महासंघका उजिर मगरज्यूलाई, महासचिव उजिर मगरज्यूलाई आग्रह गर्दछु। शिवप्रकाश,
ल मै हुँ है, नमस्ते।
अहिले भर्खरै उजिर मगरज्यूले शिवप्रकाशज्यूलाई पुरस्कार हस्तान्तरण गर्नुभएको छ, सर्टिफिकेट प्रदान गर्नुभएको छ। त्यस्तै अब मनोज अधिकारीज्यूलाई पुरस्कार र प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन आग्रह गर्दछु। मनोज अधिकारीज्यू। दिनेश कार्कीज्यूलाई पत्रकार महासंघका महासचिव उजिर मगरज्यूले पुरस्कार र प्रमाणपत्र हस्तान्तरण गरिरहनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद। पुरस्कृत व्यक्तित्वहरूलाई बधाई छ। र